आज आरती स्पेक्टा मुन्द्रेको कमेडी क्लबमा आउँदै हुनुहुन्छ निर्माता सुनिल कुमार थापा, नायिका तथा निर्देशक झरना थापा र नवनायिका अहिलेकी चर्चित हट केक सुहाना थापा। यो फिल्मी परिवारको लागि जो एकदमै सफल हुनुहुन्छ र हाम्रो अनुरोधलाई स्वीकार गरेर आरती स्पेक्टा मुन्द्रेको कमेडी क्लबमा आइदिनु भयो। सुनिल सर, हजुरलाई धेरै धेरै स्वागत छ। हजुरलाई पनि धेरै धेरै स्वागत।
Thank you.
हाम्री छोरी राम्री छोरीलाई धेरै धेरै स्वागत र बधाई पनि। प्लिज बसौँ। जस्तो हजुरहरूले छोरीलाई पढाउनु भयो, हुर्काउनु भयो, अहिले आएर चाहिँ एउटै फिल्मबाट यति धेरै ठुलो सेलिब्रेटी बनाउनु भयो, यस्तो धेरै नामदाम सबै कमाउने छोरी लौ त भने अब एज अ नायिका इस्टाब्लिस हुनुभयो, यति चाहिँ चर्चित बनाउनु भयो, तर छोरीलाई दिदी चाहिँ बनाउनु सक्नु भएन। किन, के कारण के हो? अथवा बहिनी बनाउनु सक्नु भएन? एउटा छोरो पनि जन्मिया भएदेखि आज हिरो पनि हुने रहेछ भने जस्तो लाग्दैन?
हुँदैन।
पहिलो कुरा त यसले समय नदिएर हो।
अझै पनि समय गएको जस्तो मलाई लाग्दैन है।
अनि दोस्रो कुरा चाहिँ नि फेरि यसले मान्दै नमान्ने क्या, केही कुरा पनि उसको बाँड्नु हुँदैन, होइन? उहाँले जे चाह्यो त चाह्यो, चाह्यो चाह्यो, एकदम जिद्दी।
चाहियो, आहा, एकदम जिती हटी हुन्छ नि होइन, एकदम।
अहिले पनि त्यस्तै छ, सुटिङ पनि गर्दिनँ भने चाहिँ गर्दिनँ गर्दिनँ। एक दिन त मलाई पुरा आधा दिनै सुटिङ गरिदिनु भएन उहाँले।
ए
उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, कसले हेर्ने भोको तिर्खा, कसले हेर्ने नाङ्गो। नमस्कार सबैलाई।
नमस्कार।
जिप्पाउ के छ हजुर?
के हो फुलन्देको आमा, आज त पुरै रुक्सा सुक्सा बोकेर झोला बोकेर कता
हिमाल चढ्नु हिँडेको।
हो र?
कहाँ छ हिमाल?
हिमाल यता तराईतिर छ कि?
त्यसो भए म हिमाल चढ्दिनँ, हिमाल झर्छु। कहाँबाट हुने नि? पूर्वदेखि यसो आएको नि हौ।
हो र? पुरै लठीसठी लिएर आएको छ है, आज त एकदम सावधान हुनुपर्ने हो।
विरक्त लाग्छ। ठुठुनो सम्हालेर बोल्ने, फेरि यही लट्ठीको फेरि काम।
अब
चस्माले कस्तो देखेको छ?
आमामामा कुरा नगरौँ, एकदम उतापट्टि हेर्नु नि को को हुनुहुन्छ।
झकास।
झकास छ, नमस्ते।
ए लु, चस्माले गर्दा देखिन छु। नमस्कार है। त्यो आमा छोरी को को आउँछ भन्ने सुनेको थिएँ। कुन चाहिँ छोरी कुन चाहिँ आमा?
ल पत्ता लगाउनु त।
आमा छोरी, आमा छोरी यता रहेछ। ए हेर्नु,
ए अनि बिजाको चाहिँ को नि?
बाउ त गाह्रो छैन नि पत्ता लगाउनु।
बाउ त म परैदेखि सर्लक्कै चिनिहाल्छु। मेरो झोला हेम्बे।
ल ए भगवान्, सबै कुरो मैले राखिदिनु पर्ने
अनि के छ हजुरहरूको खबर?
ठिक छ हजुर।
पुरै चस्मा
चस्मा खोल्नु न। कि मलाई एउटा कमेन्टमा फुलन्देको आमा जस्तै देख्दो रहेछ परानाको सँगमा भनेको थियो, क्या हेर्न मन लाग्यो कि हजुरलाई, त्यही भएर।
हो र?
चस्मा खोलौँ त।
प्लिज।
यो चस्माले पनि खासै बाटो पनि खासै राम्रो देखिँदैन क्या। बिचमा आउँछु, चस्माले गर्दा खालि जम्मै बाटो देख्दो रहेछु। गाडीहरू घरि नगरी गुचुङचुङ आउँछ, मेरो त पुत्लो सातो उड्छ।
के हो पुत्लो? सातो पुत्लो?
कुद्दो साथीहरू
अनि सातो पुत्लोले पुत्लो सातो उड्छ भनेर के भन्छ त?
हाम्रो मोटी यस्तो हो क्या? हाम्रो फिल्मको मोटी यस्तै रहेछ त बहिनी त।
हजुर,
हाम्रो फिल्मको मोटी यस्तै रहेछ त बहिनी त, उल्टो उल्टो बोलिदिने
तैपनि अर्थ त लागेको छ नि उल्टो परे पनि।
गजबले।
लिपस्टिक लगाएछ यता।
लिपस्टिक लाग्ने नै लिपस्टिक, अरू लाग्नु त के छ र, लगाएको छ लिपस्टिक। अनि छोरी चाहिँ यति राम्रो, ए अघि त चस्माले गर्दा पो काली काली देखिएको रहेछ। अनि खै ब्लाउज मात्रै लगाएको छ, साडी खोइ?
ल साडी किन लाउनु?
माथि ब्लाउज लगाएपछि साडी लाउनु पर्दैन?
अब अहिलेको फेसन भने कहाँ के लाउनु पर्छ भने लाउनेलाई थाहा हुन्छ।
साडी त मम्मीले लगाइसक्नुभयो।
अघिदेखि त्यस्तै लागेको छ, तर नमिलेर हतार हतारमा कैँची चलाएको जस्तो छ। यता चुच्चो उता चुच्चो।
साडीलाई पनि डिजाइन गरेर
बाबुलाई चाहिँ अनि के छ अनि एक्लै आउनु पर्दैन त?
के थाहा त मलाई, तपाईँ आउनुहुन्छ भने, तपाईँ आउनुहुन्छ भने के थाहा त, आइन्छ नि।
हजुर, त्यो म पनि फोन गर्नु भनेको नो नेटवर्क फेरि। त्यही त, अब बुढो प्रोड्युसर भएपछि सबै काम गर्न सजिलो, आफ्नो त छैन, नो काम बुढोको।
नो काम।
एक्सक्युज मी, मेरो झोला किल्चिन्छ के?
ल
पूर्वबाट आएको नि म पनि घुम्दै, काठमाडौँको हावापानी के कस्तो छ भनेर बुझ्न।
कस्तो लाग्यो त?
के पावर लिएर आउनु भएको छ, के बोकेर ल्याउनु भएको छ?
हजुर, कोसेली चाहियो तपाईँलाई?
कसैले हो त नि, त्यस्तै लाग्यो कि मलाई त त्यो झोला त ताने देखेर केही न केही छ जस्तो लाग्यो।
झोला पनि अब यस्तो फुलन्देको आमाको झोला हेर नि फेरि कुन लाउरेले उपहार दिए जस्तो छ।
लाउरे छोरा छोरी के
यो मेरो भूपो एक्स बोयफ्रेन्डको झोला हो, मैले ल्याएको।
ए
तपाईँलाई मनपर्ने चिज ल्याइदिएको छु।
हो र?
हो?
ओहो के रहेछ हेरौँ न।
ए
केरा।
ल, केरा कति छिटो देखेको प्लास्टिकभित्र पनि देखाउनै नपाई ट्यालेन्ट रहेछ छोरी त।
केरा र स्याउ।
केरा हो तर केरा पनि के गर्मीले पिल्सेर पलाट पिलित्तै भन्छ कि।
लोकल केरा रहेछ नि त, त्यही पनि मालभोग।
हजुर लोकल
लोकल केरा रहेछ नि त, मालभोग केरा, गाउँको
गाउँको अर्ग्यानिक।
खाऊ न खाऊ एक एउटा छोरी लु
अर्ग्यानिक केरा।
ल
हरे कृष्ण।
बाउ चाहिँ
यो अहिले लटेको केक जस्तो होइन, खाए हुन्छ।
लिनु लिनु
लट्टेको केक जस्तो गाज्याङ गज्याङ।
होइन, जो गेस्ट आउँदा पनि खुवाउँदैन थियो, आज किन केरा खुवाएको?
के हो यो आज विशेष के हो फुलन्देको आमा?
विशेष
आज विशेष छ नि त।
मलाई पनि।
नखाने भए ल्याऊ, मलाई पनि दिन्छु। लु लिनु।
Thank you.
Very अर्ग्यानिक।
मैले चाहिँ खाइदिएँ, मिठो रहेछ।
म त खाएँ,
कसम पनि लोकल हो, भैँसी कसम धात्या त होइन है। स्याउ पनि थियो मेरो दुईजना, कहाँ झरेछ है मिठा छ खानु तपाईँलाई चाहिँ किन मन नपऱ्यो?
मलाई लाज लाग्यो खानलाई।
त्यसो भए स्याउ खाँदा त लस लाग्दैन होला नि त।
जितुलाई उहाँलाई पनि दिनु न।
बिचरा थुक अर्केर बोल्नै सकेन।
एउटा केरामा थुक अड्किन्छ।
फेरि खाने मोटाउँछ धेर नखानु।
भयो पुग्यो।
फिल्म त मेरो हजुर आएको आइछ है, फेरि हिरो हिरोइनी पनि चेन्ज भएको भई भएको भयो।
आएको आएछ।
अनि मेरो हजुर तिनमा चाहिँ के विचार गर्नुभएछ?
3 भइसक्यो।
चारमा
चारमा अब त तिन त आइसक्यो नि। ए
तिनमा त
हिसाबमा I'm fail हो।
तिनजना देखेर तिन मात्रै सम्झ्या होला।
एकछिन बोल्दै गर्ने म क्या के खान्छु।
नाटक हुन्छ।
अब उसो त खान पनि फेरि यसो गर्नु पऱ्यो।
कतिवटा समात्ने हो त्यहाँ?
एक्सक्युज मी बुलाकी, मिठो छ अलिकति गली गयो। खानु खानु।
पुग्यो अब त।
पुग्यो रे, कहाँ धेरै खानुहुन्छ त उहाँहरू त अर्को फिल्म बनाउनु परेन, अर्को फिल्म खेल्नु परेन।
त लुटी मान्छेहरूले त धेर खाएको पनि राम्रो देखिँदैन, फेरि पेट फुल्यो भने सर्पले भ्यागु तानिले जस्तो पुट्टै निस्किन्छ। खानु खानु केही हुन्न,
कहाँ मोटाइन्छ
खानु। त्यसपछि डान्स गर्नु पर्यो क्या पुरानोको गीत। तर त्यो पहिलादेखि फिल्म चाहिँ हेर्दै आएको, त्यो निर्देशक नजान्ने हो कि म उस्तो हो अर्कालाई दोष लाउनु।
किन
आज 12 हाते पटुकी भनेछ, के के फेल्लेले लाएर नाच्या नो पटुका।
हो नपटुका?
निर्देशक नजान्ने कि मै चाहिँ उस्तो छुच्ची हो भन्दै गयो फेरि है, सरी
अनि यो बाह्र हात्ती पटुकीमा नाच्ने आज
नाच्दै हो। हेर्नु न टम तयार लुङ्गी नखुस्कोस् भनेर टुइक टुइक गरेर कसेर आएको छु पटुका पनि।
अब अनि सुनिल सरले अर्को फिल्ममा तपाईँलाई अफर गर्यो भने खेल्नुहुन्छ?
के नगर्नु, अफर आएको कुरा त के नगर्नु, के छोड्थेँ र मैले, गर्नु चाहिँ पर्यो है।
गर्छ, स्योर गर्छ। ल अब
स्योर ल
खेलाउनुहुन्छ?
सुहानाको मम्मीको रोलमा?
फुलन्देको आमा है सानो।
आफू गर्ने नि सुहानाको मम्मीको रोलमा। जहिले पनि लुङ्गी साडी लायो भनेर खालि आमाको रोल मात्रै दिन्छ, भने स्टिकर के के लाएर आउँछु अनि त्यसपछि थाहा ए स्कर्ट, त्यसपछि पत्ता पाउला।
स्टिकोट रे, स्कर्टलाई।
ल गीत बजाउनु त, केराको बोक्रा सम्हालेर राख्नु नि, फेरि यो केराको बोक्रामा चिप्ल्यो भने त मेरो त यस्तो दागै छ यहाँ ठोकेर डेन्जर हुन्छ।
के?
आधी मात्रै खाएको राम्रो सर्लक्क केरालाई भाँचेर त कस्तो नराम्रो बनाइदियो। एकदमै पुरानो अब एकदमै चलेको गीत चलेको नायिकासँग नाच्नु पाउनु त मेरो त भाग्यको कुरा हो नि त नि।
हो हो,
हो हो,
यता if you don't mind म बस्न चाहन्छु यता।
प्लिज।
किन हजुर चाहिँ चुपचाप?
म तपाईँलाई सँगै राखिहाल्छु, सँगै राखिहाल्छु नि।
हजुर
सँगै राखिहाल्छु नि।
म पनि 3 थापा भएको बेला म पनि 4 थापा हुन्छ म जोडेर
हुन्छ हुन्छ हुन्छ,
हुन्छ। अब आज त के, अब उता वा भिनाजु कोही दाई बहिनी बनाएर उठौँ, अब तपाईँ फेरि यता चार हुनु भन्ने के हो यतै?
के गर्नु, संजोगले जुराएको। अब माइन्ड गर्नुहुन्न भने त उहाँले अब उहाँलाई सोध्नु पर्यो, थाहा गर्नुहुन्न?
गर्दिनँ गर्दिनँ।
तपाईँ जेठी कि म जेठी त्यसो भए त?
जेठी त मै हुने भएँ नि, तिमी पछि आएपछि त मै जेठी हुने भएँ नि।
त्यही त नि।
म ऊ बेलाको हाम्रो सङ्गत थियो भन्यो भने त मै जेठी भइजान्छु।
हो र? घरमा भित्रै अनुसार त मै जेठी भएँ, अब तिमी पछि आउने भएपछि तिमी कान्छी भयो नि त।
हजुर होइन, म यस्तो भन्छु त पहिला भित्रको, तर म निस्किगएको। म त्यसो भन्दा चाहिँ के हुन्छ त?
त्यसो जेठी बन्ने मन छ।
मलाई आमा बनाउन तयार हो?
होइन।
मैले दिएको केरा खाएर खाएर अहिले त होइन परे। अहिले म माग्छु है, यो त केही कुरा मिल्छ कि भनेर केराले फकाएको नहुने रहेछ। म जान्छु है, कुरै मिलेन के भयो।
हो र जानी। अब यो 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 परिवारमा मिल्दैन, यति मिलेको परिवारमा बिचा घुस्न पनि मिल्दैन। ल ल छेउबाट घुसिने, छेउबाट जाने अब।
छेउबाट घुस्छु नि त त्यसो भए। ल ओके ओके, जानु पर्यो।
जाने अब
ए फुलन्देको आमा, अब झर्ना साथीले तपाईँलाई भागवत गीतामा खेलाउने रे फिल्ममा।
खानुहुन्छ? हजुर,
भागवत गीतामा खेल्नु पर्यो अब।
अर्को केरा लिनुहुन्छ? म लागेँ है।
त्यो बाटोमा जाँदा जाँदा त्यो बोक्रा नि फाल्दै जानु होला है।
यहाँ फाल्छु अहिले निस्किँदा थापा परिवार धलोस् यहाँ।
मेरो अतिथिलाई, मेरो क्लबमा आएको अतिथिलाई त्यसो भन्न मिल्छ? कसैलाई पनि ढाल्नु हुँदैन।
यहाँ सबैलाई त्यसो भए म दिपा धलोस् त्यहाँ राख्छु।
भागवत गीतामा खेल्ने मन छ कि छैन? छक्क पन्जा चारमा खेल्ने मन छ कि छैन फेरि?
त्यही त,
त्यसो भए अब कसैले नढाले मुन्द्रे खाइजानु ल यो खानु हुन्न।
जाउँ अब।
मुन्द्रेको कमेडी क्लबमा खेल्न मन छ कि छैन?
I'm going है। What is this?
ल,
Oh my God, very गर्मी।
भेरी भेरी गर्मी, यतातिर सर्ने।
Bye bye.
ल हुन्छ नि कान्छी लु भाइ, त्यो के गर्यो?
बिदा पाएको झन्डै जेठी र कान्छी बन्यो, के गर्ने भगाइहाल्यो
हामी गाउँको मान्छे पनि त्यसो जान्दैौँ न।
त्यही भएर धपाएको हो।
धपाएको।